रेलिङ लाउँदै हुनुहुन्छ। अब साथै यो साल्पा पोखरी पनि सुरक्षित हुने भयो, पानी पनि नचुइने भयो। हेर्नु सक्नुहुनेछ यहाँ।
यो त नबनाउनु
यहाँ हाम्रो नातिले चाहिँ पुरै ढुङ्गे धारा बनाउँदैछ। तल मार्बल, ए मार्बल भन्दैन है, टाल भन्छ। टाल पुरा टाँसी, टालेको कि टाँसेको हो?
टाँसिएको।
ए टाँसिएको हो।
आफै
टालेकोलाई चाहिँ के भन्नु?
टालेकोलाई त त्यो आफै के अरे मान्छेले टाले, यो चाहिँ आफै टाँसिएको।
मान्छेले टाल्नुपर्छ, यो चाहिँ आफै टाँसिया हो। ए यस्तो रमाइलो छ मेरो नाति केटो। खै पानी चाहिँ कहिले आउने हो यता?
पानी अब आउँछ बाजे, अब पानी त लाउनु पनि मिल्ने भइसकेको छ कि तपाईँको।
माथि भइसक्यो?
अब त्यो भित्र अब फिल्टर गर्ने चाहिँ अब ढुङ्गा चाहिँ एक दुईवटै हालेको छ। अब कति ढुङ्गा हाल्ने के के हाल्ने अब त्यो देखाउँदैन।
थाहा नै छैन। यो चाहिँ शिलाको लागि हो। यसलाई के भन्छ?
त्यसलाई चाहिँ के भन्छ, शिला
झ्याल भन्छ नि हो। पहाडतिर अनि घरको धुरी यता झ्याल हुँदैन
सेम त्यो त यो के अरे ढुङ्गाको छाना यस्तै लगाइन्छ होइन, अनि त्यहाँबाट यस्तोमा त्यो चाहिँ आँखी झ्याल भन्छ त्यो माथिको त।
अनि? आँखी झ्याल बनाइयो घर पहाडतिर यस्तो घर? कस्तो ओखल ढुङ्गा होइन?
म देखाइदिन्छु भोलि पर्सितिर मैले बनाएको
कहाँ केमा छ त्यो चाहिँ?
फोनमा छ नि एउटा
फोनमा छ? ओखल ढुङ्गाको मिस्त्री ढलानमा आएर हेर न, श्रम संस्कृति पार्क बनाउँदैछन् श्रम गर्दै।
श्रम गर्ने है ओखलढुङ्गादेखि आएर
ओखल ढुङ्गाको,
यो नाति पनि फटा
ओखल ढुङ्गामा चाहिँ कस्तो घरहरू बनाइन्छ? ढुङ्गाकै छ कि कस्तो? अहिले पुगिसक्यो?
अरू पनि इँटाको पनि हुन्छ
इँटा पनि पुगिसक्यो? बाटो मजाले जान्छ नि।
तर ठुल्ठुलो हेभी हेभी गाडीहरू चल्दैन। त्यो सानो गाडी
नातिले चाहिँ ढुङ्गा र माटोको घर बनाउनु भ्यायो कि भ्याएन?
आफै गाउँमा त अब ढुङ्गा र माटोकै त घर, माटो मुछ्यो।
माटो मुछ्यो होइन, सिमेन्टको काम त त्यही गर्यो।
पछि पछि पो आएको त नि त्यो के अरे त्यो इँटाहरू ब्लकहरू त पछि पछि पो आएको त नि गाउँमा त। पहिला त त्यही ढुङ्गा माटो जोडा।
त्यो जस्तै अब यो इँटाको घर बनाउँदा त 10 इन्चे वाल भन्छ। त्यो घरहरू पहाडको घर जुन बनाउँछ नि ढुङ्गा माटोले, त्यसको चाहिँ कति बाक्लो चाहिँ कति हुन्छ?
त्यो अब
10 इन्चभन्दा बाक्लो हुन्छ नि?
तपाईँको हामीले चाहिँ 18 इन्चको लाउँछौँ, 18
18 इन्चको
अब 20को पनि हुन्छ, 20देखि 18 20 18
3 तलेसम्म माटोले थाम्छ है, ढुङ्गा र माटोले।
20 मजाले।
यहाँ त रड लाउनु पर्यो, सिमेन्ट लाउनु पर्यो, बलुवा लाउनु पर्यो, के के लाउनु पर्यो, र पनि थाम्दैन त नि।
त्यहाँ त अब
भूकम्प आयो भने त हल्लाइदिन्छ त।
पहाडमा त दुई भूकम्प आएपछि दुई तले चाहिँ बनाएको छ, ढुङ्गै ढुङ्गाको छ, त्यो चाहिँ आफ्नै चाहिन्छ
तर फिनिसिङ यस्तो हुँदैन नि, बाहिरबाट माटोले के कस्तो छ घर?
होइन। ढुङ्गाको मात्र त्यही त म भोलि पर्सि देखाइदिन्छु ढुङ्गाको मात्र वाल कस्तो हुँदो रहेछ।
भोलि पर्सि
तर त्यो चाहिँ अलिक मेहनत लाउनु पर्छ कि, मेहनत गर्नुपर्छ ढुङ्गाको पनि वाल होइन। ढुङ्गाको अहिले त यस्तो मेसिन आएको छ, कटिङ मेसिन आएको छ, पहिले त हातैले।
कटिङ गर्ने मेसिन, पहिला त हातैले ठोक्नु पर्थ्यो होइन।
अब भनौँ न ओखलढुङ्गा हाम्रो गाउँतिरको अब त्यस्तो त्यति साह्रो धेरै मेहनतले घर बनाएको छ। अब सोलुतिर गयो भने नि, सोलु त नाम सुन्नुभएकै छ होला, सायद पुग्नु पनि भएको छ होला है।
पुग्नु त भएको छैन, सुन्नु चाहिँ भएको छ।
त्यतातिर अब ढुङ्गाको खम्बा के अरे हाम्रो पिलर राख्छौँ नि घरको, बिम पिलर भन्छौँ के, त्यहाँ चाहिँ ढुङ्गाको हुन्छ के, त्यता चाहिँ ढुङ्गा पनि त्यस्तो हुन्छ।
त्यस्तो पाउँछ ढुङ्गा त्यहाँ?
त्यो चाहिँ ठ्याक्कै सोलुको कुन ठाउँमा छ भने त्यसलाई चाहिँ के को डाँडा भन्छ त्यो नामै बिर्सिसक्यो। अब त भयो 9-10 वर्षै भइसक्यो सोलु गएको पनि, त्यताबाट फर्केर आएको पनि। त्यता चाहिँ त्यो एउटा घर छ कि बाटैमा ठ्याक्कै हामी पैदल यात्रा जानुपर्छ त नि, पैदल जाँदाखेरि ठ्याक्कै बाटैमा भेटिन्छ त्यो घर। दामी छ कि त्यो, फेरि मान्छेले कुटेर बनाएको ढुङ्गा त यति लामो हुन्छ, यस्तो यस्तो चाहिँ हामी सुर भन्छौँ कि त्यस्तो लामो यस्तो त लामो हुन्छ।
सुर।
त्यहाँ यस्तो मजाले जोइन भएको हुँदैन कि ढुङ्गा, दामी छ कि त्यो त्यस्तो बन्छ नि त, त्यस्तो मजाले।
ए हेर्दै लोभ लाग्ने होइन? नातिलाई त लोभ लाग्यो भने
ढुङ्गा पनि एकदम त्यताको चाहिँ कस्तो हुन्छ भने सुरु चाहिँ हाम्रो यतातिरको जस्तो हुन्छ, यतातिरको पनि ढुङ्गा यो खालको अलिक मजाले काटिनु छ। यो अलिक कमलो के कमलो भने यो धार चाहिँ बस्दैन त नि, कटिङ गर्नु चाहिँ फेरि एकदम कमलो हुन्छ। यो चाहिँ
अनि ढुङ्गा राम्रो डह्रो हुन्छ त त्यो
डह्रै हुन्छ, डह्रै हुन्छ, अलिक कमलो कमलो हुन्छ।
है?
यो चाहिँ के अरे काट्नु चाहिँ एकदम कमलो, योभन्दा अलिकति कडा हुन्छ। तर त्यस्तो हाम्रोतिर पाउने खालको ढुङ्गा यतातिर छैन कि, यस्तो यस्तो डिजाइनको हुन्छ कि, तर त्यो चाहिँ कालो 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 भन्दा नि कालो पनि होइन कि, सेतो भन्दा पनि सेतो पनि होइन, ठिकठाक हुन्छ। त्यो चाहिँ कस्तो हुन्छ भने कडामा पनि त्यो दुई खालको हुन्छ, एक प्रकारको धेरै कडा, एक प्रकारको ठिकठाक हुन्छ। त्यस्तो काट्नुपर्छ ढुङ्गा चाहिँ। त्यस्तो चाहिँ मजाले काटिन्छ पनि, फिनिसिङ पनि राम्रो दिन्छ। ढुङ्गाको जे भए पनि फिनिसिङ त हो नि। यो त अब यहाँ त अब खासै त्यति राम्रो छैन, अब कटिङ गरेर फेरि कटिङ गरेर लाउनु पऱ्यो भने त फेरि दामी हुन्छ नि ढुङ्गाको घर पनि
यहाँ त त्यति राम्रो छैन। ल पछि म ढुङ्गाको घर बनायो भने चाहिँ नातिलाई बोलाउनु पर्यो।
एकदम ढुङ्गाको घर।
पछाडि त अम्बक टिप्दै खाँदै हो कि क्या हो?
तर होइन खाएको छैन बाजेले।
खाएको छैन।
अझै यो अम्बक त टन्नै फलेको थियो तर छैन रहेछ, यहाँ चार बाँकी एउटा यहाँ कसले टिपेछ यो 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 अम्बकलाई चाहिँ कसरी कलम गर्दो रहेछ नि?
हो, चारवटा बाँकी छ। है, अब काटेको छ, काटेर कलमी होला नि। ल हाम्रो नाति ओखल ढुङ्गे नाति हो।
अब मैले
त्यो ढुङ्गे धारा कहिले सिद्ध्याउने? भोलि सिद्धिन्छ?
यो त अब सिद्धिसकेको भन्दै नि हुन्छ र।
यता भित्र छिरौँ न त आज चाहिँ। ल यो ढुङ्गा राखेको फिल्टर कि मसिनो ढुङ्गा बस्छ हौ यहाँ?
त्यति मात्र अहिले राखेको छ, अझै लाउनु पर्छ होला यसमा।
हो,
बालुवा कुन हाल्ने हो कुनमा के ढुङ्गा छ यो ठुल्ठुलो। अब मसिनो ढुङ्गा हाल्नु पर्ने होला, गिटी होला।
यहाँ चाहिँ ढुङ्गा राखेर यता बल्ल होला नि।
खै कता
खै कताबाट पानी झर्ने यो हो भरिएर?
ए भरिएर उताको चाहिँ मुनि छ,
ए ल ढुङ्गे धारा यता यस्तै हो कि यहाँनिर टाइल बस्ने हो?
यता यस्तै होला, बस्दैन होला टायल। हो कि टायललाई बिछाउनु पऱ्यो भने बिछाइदिनु, अब राम्रो
पर्यो भने पर्छ होइन?
हजुर।
ल यता पानी यसरी यो ठाउँबाट बर्खायाममा पाउँछ। यसलाई चाहिँ ढुङ्गे धारामा लगाइँदैछ। हिउँदोको लागि व्यवस्था गरिन्छ भन्ने कुरो जानकारी दिनुभएको छ। यसरी
त्यो त बस्दैन हौ बाजे त्यो पानी।
काम गर्दैछन् हाम्रो नातिहरू। आज यहाँ टाइल लाउने कार्य भइरहेको छ ढुङ्गे धारामा। पानी साँच्चै चिसो छ यहाँनिर, पिउनलाई साँच्चै मजाको छ।
पानी त
तर चिसो अघि चिसो खानुभन्दा यो चिसो ठिक थिएछ त नि नाति।
होइन नि बाजे, यो चिसो र त्यो चिसोमा फरक छ नि।
के छ फरक? यो अब त्यो चिसो यहाँ आइ सुन न,
तर राम्रो चाहिँ त्यो भन्दा नि खानु चाहिँ हामीलाई यो पानी हो। अब त्यसले पनि अब त्यो चिसो चिसो यताउता पनि धेरै खायो भने पनि अब त्यसले स्वास्थ्यलाई असर गर्ने त त्यसले पनि गर्छ।
यसले त गरेन नि त असर।
अब यसले त अब जति आफूले पचाउनु सकियो त्यति खायो, अब यसले त केही असर गरेन।
अब त्यो चिसो तलदेखि यहाँ आइपुग्दा तातो हुन्छ, यो पानी कहिले चिसो के अरे तातिँदैन, यहीँ बगिबस्छ।
फ्रिजमा हालौँला नि बाजे, फ्रिज छ नि यहाँ।
यता भित्र छैन फ्रिज।
होइन यहाँ यसको पछाडिपट्टि फ्रिज छ कि, त्यही भएर यहाँ पानी आएको।
ल यहाँ साँच्चै चिसो पानी छ। तपाईँहरू यो श्रम संस्कृति पार्क घुम्न आउँदै हुनुहुन्छ भने यहाँको पानी साँच्चै पनि तपाईँहरू पनि टेस्ट गरेर जानु सक्नुहुन्छ। एकदमै चिसो मिठो छ। यही ठाउँमा पानी सिपेज भएको अथवा उम्रेको भन्दा पनि जरुवा पानी भन्दा पनि हुन्छ। विशेष गरी श्रम संस्कृति पार्कमा बर्खा लागेसँगै विभिन्न ठाउँमा यसरी जरुवा पानीहरू देख्न सक्छौँ हामी। यहाँ पनि आइरहने भएको कारणले ठ्याक्कै यहाँ एउटा ढुङ्गे धारा यतापट्टि पुरानो मौलिक घर छ, घर साथै यतापट्टि ढुङ्गे धारा पनि यो पुरानो आजभोलि खासै देख्न पाइँदैन। ठ्याक्कै यो घर र यतापट्टि ढुङ्गे धाराको डिजाइन पनि उस्ता उस्तै लाउनु भएको छ। ढुङ्गै ढुङ्गाले वरिपरि डिजाइन गरेर ठ्याक्कै धारा पनि राखिसक्नु भएको छ। त्यस्तो छ यो श्रम संस्कृति पार्क एरिया हो। यो ठाउँमा प्रत्येक दिन जसो काम भइरहेको छ। विभिन्न संरचनाहरू बनिने काम कार्य भइरहेको हामी देख्न सक्छौँ। यहाँ दुईजना भाइहरू एकदमै व्यस्त यो ढुङ्गे धारा बनाउँदै हुनुहुन्छ। यहाँको पानीको अवस्था देख्न सक्नुहुनेछ, निकै मजाले बगिरहेछ, निकै चिसो पानी। यतापट्टि यो श्रम संस्कृति पार्कको अथवा यो गेटैदेखि भित्रपट्टि चाहिँ देख्न सक्नुहुनेछ। फेरि यहाँ श्रमदान चौतारी बनिँदैछ। यहाँ विभिन्न संरचनाहरू बनिने क्रममा छ, बनिँदैछ, काम गरिरहनु भएको छ उहाँहरूले। छानाहरू सबै लगाइसकेछ, फलैँचाहरू बनिसकेको अवस्था। अब यहाँनिर पनि थोरै फिनिसिङ गर्न बाँकी छ, हेर्नु सक्नुहुनेछ। निकै राम्रो, निकै चिटिक्क बनिएको छ संरचनाहरू, साँच्चै साँच्चै राम्रो बनिएको छ। धरानमा भनिसकेको छु, निकै दिन भयो पानी परेको छैन, निकै गर्मी छ यो श्रम संस्कृति पार्कमा पनि। सो कारणले, गर्मीको कारणले पनि होला, पर्यटकहरू अलिकति कमी हामी महसुस गरिरहेछौँ। यतापट्टि अर्को टोलीहरू हुनुहुन्छ। यो टोलीले चाहिँ गमला बनाउने काम गरिरहनु भएको छ। वरिपरि गमला बस्नेछ, गमलाको काम हुँदैछ। पुरै गर्मी छ आज। ल होइन, आज दिदीले खाना खानु भएन कि क्या हो?
म आज खाना खानु
जानु भएन त नि?
अघि अलिक ढिलो एक घन्टा मेरो काम थियो र गएको थिएँ, त्यही भएर अनि
ए, खाएरै आउनुभयो?
खाजाहरू खाएको।
ल,
आज छिटो आउनुभएको कि कतिखेर?
आज छिटो आएको नि यहाँको गर्मी खानलाई। गर्मी पनि के साह्रो गर्मी,
गर्मी नै होस्, अब गर्मी नै होस्।
फुटाउँछ नि बाहिर।
खोला सुक्छ। ल, यस्तो छ है, यस्तो गर्मी छ। यो श्रमदान चौतारी बनिँदैछ। यहाँ दुईजना हाम्रो टोलीहरूको, अस्ति चारजना देखाएको थिएँ, आज त के फेरि दुईजना झर्नुभयो।
हुन्छ, खाना खान जानुहुन्छ एकजना। एउटा चाहिँ तलैबाट आउनु पर्ने आएन।
ल, मामा भान्जा खाना खानु गयो।
खानामा लाग्यो।
ल
खानामा त होइन, आज त मामाको सङ्घको पैसा तिर्नु के राखेको रहेछ नि त पैसा।
होइन होइन, गएर दिउँसो आउँछ अरे।
ल, यो श्रमदान चौतारीको संरचनाहरू तपाईँहरूलाई देखाइरहेको छु। निकै चिटिक्क, निकै राम्रो बनाएको छ। विशेष रोजन राईज्यूको उहाँको डिजाइनमा यहाँनिर चिटिक्कको श्रमदान चौतारी बनिँदैछ। लगभग अन्तिम अन्तिम चरणमा आइसकेको अवस्था होला। छानाको कुरो गर्नुपर्दा साँच्चै नै राम्रो बनाएको छ। साथीले त डिउ नै बोकेर आएछन्। ल आउ नाति, अब नातिले
बाजेको आयु लामो हो।
अब कति बाँच्नु हो योभन्दा त, साह्रो मै खाइदिउँ।
चाहिँ मेरो नातिले साह्रो गाली गरेर है, ड्यु फेरि मलाई नै पहिला दिनु हेर होइन। ल म ड्यु थाप्दैछु। नाति भिडियो मात्रै, ए बाजे भिडियो मात्रै बनाउनुहुन्छ, चिसो पनि किनिदिनु न बेला बेला भन्नु भनेर आज चाहिँ नातिहरूले ल।
तपाईँहरू खानु पऱ्यो।
ए नाति त गफाडी पनि पो रहेछ त्यहाँ, थोरै भन्दा त अलिकति तिर्क्क मात्रै पो हालिदिनु,
भयो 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 भयो।
भरे खानु न पुगिहाल्छ त।
ल धन्यवाद चिसो किनेर खुवाउनु भएकोमा धेरै धेरै।
बाजेलाई धन्यवाद दिनु है बाजेलाई।
100 वर्ष बाँच्नु भनेर।
सानो माछा खाएको।
फेरि म 100 वर्ष के गरी बस्नु, मेरो हड्डीले थाम्दैन होला।
तपाईँ घन्टीले मजाले थाम्छ बाजे।
छैन, जोड हाडै होइन नि त, सिङ्गल हाडै छ।
जोड हाडे त कहाँबाट पाउनु? जोड हाडे भनेको
छन् नि, डबल हाड भयो।
डबल हाड भनेको मान्छे चाहिँ संसारमा
संसारमा
75 100%मा 25% मात्र पाउँछ।
पाउँछ, पाउनु चाहिँ पाउँछ,
पाउनु चाहिँ पाउँछ तर 25% मात्र।
यो मुनुको बाउ जोड हाडै जस्तो लाग्छ
अरू सब 75% चाहिँ हामी जस्तै
सिकुटे हाडे।
त्यो अम्ला नै यो मेरो नानी जस्तो छ त्यो बुढो पनि।
होइन, त्यस्तो मान्छेले त यस्तो घरै बोकिदिइहाल्छ नि।
जोड नाडी हाड भएको भनेको चाहिँ हाम्रो गाउँमा एउटा थियो, मैले पनि देखेको थिएँ, तर बुढो भएरै मऱ्यो।
मुनुको बाउ त
कतिको दह्रो थियो
ज्यान पनि ठुलो डराउने हामीले थाहा पाउँदाखेरि, तर हामीले त सुनेको मात्र, हामीले देख्दाखेरि त अब भनौँ उमेर पनि गइसकेको। हामीले उसलाई चिन्दाखेरि त त्यही 60-70 वर्ष त पुगिसकेको मान्छे
मान्छे र त दह्रो थियो।
र त नि डरै थियो, डरै भन्नुपर्छ नि। त्योभन्दा अब कति डर, भारी बोक्ने थियो जति भए पनि। पछि पछि बिरामी पनि त्यति नहुने थियो, 81 पछि कसरी बिरामी भएर
ल, हाम्रो नातिको गाउँको कथा सुनियो, कथा नै भनौँ न होइन, देखेको छैन हामी, नदेख्नेको लागि त कथै हो नि होइन,
कथा नै
कतै हो,
कथै हो।
हामीले चाहिँ अब त्यही 60-70 60 वर्ष पुगेको थियो होला त्यतिखेरदेखि देखेको। अब पहिला त उमेरमा त अब बलियो थियो भन्थ्यो, अब हामीले हेर्दाखेरि त बुढो भइसकेको, अब कस्तो बलियो थियो।
नाति त्यो सोलुमा, सोलुखुम्बु ए के अरे सोलु, त्यो जङ्गलतिर वस्तु हेर्नु जाँदा के अरे गीत गाएको एउटा गाउनु पर्यो क्या आज।
कहाँबाट पानी आयो नि?
सोलुतिर त म त जङ्गल वस्तु हेर्न गइनँ हौ बाजे,
कहाँतिर चाहिँ गइयो त?
म त सानैदेखि वस्तु हेरिनँ पनि, घाँस काट्ने मात्र काम गरिन्छ।
ल त्यसो भने घाँस काट्दाखेरि गाएको गीत क्या एउटा,
अब गीत भनेपछि नि बाजे मलाई त अब गाउनु पनि आउँदैन कि, त्यही भएर यो गफ मात्र गर्नु अलिअलि, यो पनि अलिअलि गफ पनि त्यति साह्रो मलाई गफ पनि गर्नु के अरे आउँदैन पनि, ठिक ठिक हो चल्दैन।
त्यो पनि अलिअलि पारा आउँछ, ठिक्क ठिक्क काम गर्न चाहिँ आउँछ जस्तै पनि,
काम गर्नु त अब आउँछ भन्नुपर्छ, पेटले मागेको,
त्यो त पेटले मागेको होइन। तर खै पेटले पनि के माग्यो भने यत्रो ज्यान छ, सुकुटै ज्यान
पेटले मागेर त चिसो मागेर खाएर गीत गाउनु त आउँदैन,
आउँदैन, नाच्नु आउँछ।
नाच्नु पनि आउँदैन।
ल
यहाँ माथि त्यो पिकनिक चल्दैछ त्यो।
ल त्यसो भने उहाँहरू चाहिँ विशेष यो ढुङ्गे धारा
गीत भोलि पर्सि लास्टतिर गाउनुपर्छ बाजे, यतिखेर होइन, पछि पछि यो काम
हो। पछि पछितिर
अलिक पछि गाउँ गीत के छ र गीत गाउँदा नै के हुन्छ र होइन, त्यही भएर अलिक पछि गाउनुपर्छ यतिखेर नगाउनु।
म ठ्याक्कै यो साल्पा पोखरीमा आइपुगेको छु। यो पोखरी वरिपरि चाहिँ आज चाहिँ विशेष रेलिङ लाउने काम हुँदैछ साथीहरू। रेलिङको तयारीमा यो तल हिजो ढलाइ गरिएको थियो भने आज रेलिङलाई यो माछाको लागि एकदमै सुरक्षित। यहाँनिर हाम्रो नगर प्रहरी दाईलाई निकै गाह्रो भएको थियो यो माछा जोगाउनको लागि। उहाँले आफै भाटाहरू के के गाडेर वरिपरि बार बनाउनु भएको थियो भने आज चाहिँ ठ्याक्कै उहाँहरूले रेलिङ लाउँदै हुनुहुन्छ। अब साथै यो साल्पा पोखरी पनि सुरक्षित हुने भयो, पानी पनि नचुइने भयो। हेर्नु सक्नुहुनेछ यहाँ
खेल्ने ठाउँमा आउँदा।
गर्नु भएको छ। यो आरा धरान परिसरमा साल्पा पोखरी निर्माण गरिएको थियो। आज चाहिँ विशेष रेलिङ लाउँदै हुनुहुन्छ। घाम निकै चर्किरहेको छ, काम भइरहेको छ, काम गर्दै हुनुहुन्छ, काम धमाधम गरिरहनु भएको छ। यो साल्पा पोखरीलाई सुरक्षित गर्नको लागि अनि यहाँ चाहिँ रेलिङ
त्यसो माथि घुरेर
यसरी काम हुँदैछ। विभिन्न संरचनाहरू बनिने क्रममा बनिरहेको अवस्था छ। दर्शक महानुभावहरू, गर्मी निकै गर्मी छ आज पनि। साल्पा पोखरी वरिपरि यो रेलिङ लाउने काम भइरहेको तपाईँहरू देखिरहनु भएको छ। त्यो पानीमा पस्दा केही हुँदैन, करेन्ट लाग्दैन
हल्का अर्थिङ लाग्छ।
हल्का? मलाई त पल्टाउँछ होला त्यसले पनि, बानी नहुनेलाई त।
यहाँ छुयो भने पल्टिन्छ, यहाँ छुयो भने पल्टिन्छ।
ए त्यस्तो चाहिँ हो। हो
आउनुभयो।
आउनुभयो करेन्टजी, अर्थिङजी। यसरी काम भइरहेको छ। यो धरानको श्रम संस्कृति पार्कमा विभिन्न संरचनाहरू बनिने क्रममा यो आरा धरान परिसरमा साल्पा पोखरीलाई सुरक्षित गर्नका लागि रेलिङ लाउने पनि काम भइरहेको छ। यस्तो छ यहाँको अवस्था। आज वेदर अघि भनिरहेको छु, निकै गर्मी छ यो ठाउँमा। पानी नपरेको लगभग 3-4 दिन जस्तो भयो श्रम संस्कृति पार्कमा। पहिला दिनौँ जस्तो दिनौँ पानी पर्ने ठाउँ अहिले चाहिँ पानी परेको छैन, निकै गर्मी छ। गर्मीको बावजुद पनि उहाँहरू चाहिँ खटिरहनु भएको छ। यस्तो गर्मीमा गर्मी नभनिकन उहाँहरू धमाधम काम गरिरहनु भएको छ साल्पा पोखरीलाई सुरक्षित गर्नका लागि।